ऊ आयो, एकछिन यता बस है।
अँ भन, किन बोलाएको मलाई? मेरो नम्बर कहाँबाट पायो? अब चाहिँ फोन नगर है मलाई।
म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ?
हेर, मैले तिम्रो बारेमा यस्तो सोचेको पनि छैन। तिमी लफङ्गा भएर हिँड्छौ, लागु पदार्थ पनि सेवन गर्छौ रे। मेरो घरमा मम्मी दाइले थाहा पाउनु भने मार्छ, म गएँ है।
एकछिन त पख।
किन? छोड, म जान्छु।
तँलाई के को घमण्ड? यही रूपको होइन, तेरो यो रूपमा एसिड खडाइन्छु यदि तैँले मेरो प्रेम प्रस्ताव स्वीकारिनस् भने।
के रे, तँ यति घटिया सोचको छस् भन्ने थाहा थिएन। तैँले उसलाई एसिड प्रहार गर्ने रे? उसलाई एसिड प्रहार गर भने उसको जिन्दगी के हुन्छ तँलाई थाहा छ? त्यो पीडा एकदम दर्दनाक हुन्छ। तेरो एउटा सनकले उसले पल पल मर्नुपर्छ, उसको जिन्दगी नर्क हुन्छ। तेरो घरमा पनि बहिनी छ, भोलि उसैलाई कसैले यसरी नै ब्ल्याकमेल गर्यो भने त के गर्छ? यस्तो अपराधीहरूलाई त आजीवन थुन्ने मात्र होइन, कानुन संशोधन गरेर झुन्ड्याउने प्रस्ताव गर्नुपर्छ र जथाभावी बेच्न पनि दिनु हुँदैन।
मलाई माफ गरिदेऊ, म त पशु भन्दा नि गए गुज्रेको भएछु। अबदेखि म तिमीलाई कहिले सताउँदिनँ। ठुलो अपराध सोचेछु, अब म साँच्चै सुध्रिन्छु। ऊ आयो, एकछिन यता बस है।
अँ भन, किन बोलाएको मलाई? मेरो नम्बर कहाँबाट पायो? अब चाहिँ फोन नगर है मलाई।
म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ?
हेर, मैले तिम्रो बारेमा यस्तो सोचेको पनि छैन। तिमी लफङ्गा भएर हिँड्छौ, लागु पदार्थ पनि सेवन गर्छौ रे। मेरो घरमा मम्मी दाइले थाहा पाउनु भने मार्छ, म गएँ है।
एकछिन त पख।
किन? छोड, म जान्छु।
तँलाई के को घमण्ड? यही रूपको होइन, तेरो यो रूपमा एसिड खडाइन्छु यदि तैँले मेरो प्रेम प्रस्ताव स्वीकारिनस् भने।
के रे, तँ यति घटिया सोचको छस् भन्ने थाहा थिएन। तैँले उसलाई एसिड प्रहार गर्ने रे? उसलाई एसिड प्रहार गर भने उसको जिन्दगी के हुन्छ तँलाई थाहा छ? त्यो पीडा एकदम दर्दनाक हुन्छ। तेरो एउटा सनकले उसले पल पल मर्नुपर्छ, उसको जिन्दगी नर्क हुन्छ। तेरो घरमा पनि बहिनी छ, भोलि उसैलाई कसैले यसरी नै ब्ल्याकमेल गर्यो भने त के गर्छ? यस्तो अपराधीहरूलाई त आजीवन थुन्ने मात्र होइन, कानुन संशोधन गरेर झुन्ड्याउने प्रस्ताव गर्नुपर्छ र जथाभावी बेच्न पनि दिनु हुँदैन।
मलाई माफ गरिदेऊ, म त पशु भन्दा नि गए गुज्रेको भएछु। अबदेखि म तिमीलाई कहिले सताउँदिनँ। ठुलो अपराध सोचेछु, अब म साँच्चै सुध्रिन्छु।